रातिको 9 बजे पुरै गाउँमा हल्ला खोर छ, हाम्रो गाउँमा बाघ आएको छ अरे। मधुको प्र्याक्टिकल चाहिँ यस्ता क्युट क्युट चिज बनाएर सुकाएको छ। मिल्थ्यो भने राति गोठै सुत्नुहुन्थ्यो होला भैँसी पाडापाडीसित। पनि त्यो यस्तो स्याहार गरे नि कति पनि लाएर रहेछ। अब यसलाई त मास्नु हुन्न है, यसले चाहिँ डाइजेसन ठिक राखोस् भनेर होइन बुवा।
ठिकै छ।
सुकाएर ट्याकटुक छ। अब तेल खानलाई होइन है। के छ मेरो हातमा हेर्नु नि, यहाँ स्ट्यान्ड छ। भैँसी आएदेखि बुढाबुढी दुइटै ननस्टप गोठ। मिल्थ्यो भने राति गोठै सुत्नुहुन्थ्यो होला भैँसी पाडापाडीसित, कसम हो। हे भगवान्, उही हामीलाई स्याहारेर ठुलो बनाउनु हो, आफ्नो ख्याल राख्न सक्ने भयौँ। अति भैँसीलाई हामीलाई भन्दा बढी परान गर्नुहुन्छ अहिले। ल ल, कहाँ चोट लाग्छ कि, कहाँ केही भयो कि, त्यति छ। उह बाले अब के खान्छ, के खुवाउने हो, रोजी रोजी। एक महिना गोठा भैँसी नभएको दुइटाको हालत पञ्चर भएको थियो। ल ल ल, नाच्नुहुन्छ है चाहिँ गर्नुभयो त्यो टाउका चोट लाहा मतलब छैन ती। ए भगवान्, हे भगवान्, के हार्ने हो र? त्यसरी माया गर्न, त्यसरी स्याहार गर्नुपर्छ र पो हुन्छ। हामीले पनि त्यो यस्तो स्याहार गरे नि। साथीहरू, मैले कपडा धुँदैछु, पानी पनि पोखियो, पानी खेर गयो। उसैको स्याहार गर्नु पऱ्यो नि त। घाम लागेनन्, नधोइदिउँ भने मैलो छ, धुम भने सुक्दैन जस्तो छ। हे प्रभु, हे प्रभु, हे प्रभु। बुवा त यस्तो हुनुभएको थियो नि गोठो भैँसी नहुँदा, रात दिन खालि सन्चो बिसन्चो मान्छेसित सोधेपछि त्यता भैँसी छैनन्, त्यता भैँसी छैनन्, कुरै त्यत्तिकै। मैले त अझै के सोचेको थिएँ भने अब यसो पासपोर्ट बनाउन पनि बुवालाई पठाउँछु, त्यसपछि अनि बुढाबुढी घुमघाम गर्नुहुन्छ, अनि जापानतिर पनि मिलेसम्म पठाएर बल्ल ल्याउनु होला। धार चाहिँ अर्को सालतिर भैँसी भनेको त कहाँ हो, पाडी ल्याउनु भयो, भैँसी ल्याउनु भयो, अझै अर्को पनि आयो भने त्यो पनि बाँध्न पर्ने होला छोरी भन्नुहुन्छ। अरे भगवान्, यो उमेरमा यति मिहिनेत गर्नुभयो अनि म त थाक्नै भएन नि होइन। जबकि चार चारवटा छोराछोरीले तपाईँ केही दुःख नगर्नुहोस् बुवा भन्दा पनि अह भन्दै मान्नुहुन्न।
बिचरा अचल त झाडाले ककरिएर पानी चाहिँ पाएको छैन।
अहिले त बरु पायो अलि बिसेक भयो नि, त्यही भएर यो फुलिया छ नि त टनन्नै।
अस्ति हकियो नि तिमीहरू मैले त।
मैले त अहिले त सेमीले साथै दिने भएन भनेको त दियो नि त।
अब त कति फल्छ। अस्ति अस्ति हामीले पानी राख्थ्यौँ।
तर बत्तीलाई त जति पनि लाएर रहेछ। अब यसलाई त मास्नु हुन्न है, कति छ कति बत्तीलाई त हेर्नु त, यसलाई पानी जो कमी भएको छ भनेपछि।
छापो छ के हो कि अस्ति पानी पठाइयो नि त।
राधे राधे साथीहरू, यी यत्तिको राखेको छु आजसम्म, यो त आज जान्छ होला।
राधे राधे। ए ल हेर कति यही थियो नजरको त।
राधे राधे हो। बेसार ओके। सो मसेप्राको तयारी हुँदैछ साथीहरू। यसपछि ज्वानो पनि, यसले चाहिँ डाइजेसन ठिक राखोस् भनेर होइन बुवा। अनि यो चाहिँ पिठो गेडागुडीको। आमाले चाहिँ आत्तिँदै यो राखिदिइरहनु भएछ कि
फेरि के
बेर भएको आमालाई काम गर्न। बुवाले पर्खे पर्खे यहाँ राख्नै छ के भन्दा भन्दै राखेर गेजा गुजा मुसेर सुकाइदिइहाल्छु भन्नुभएको थियो।
गरम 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 सुकाइदियो हुन्छ। त्यसलाई खाने खाने भइहाल्छ फेरि।
अँ भइहाल्छ,
अलि अलि जस्तै पकाउने लोथा पनि होला बाक्लो गलेर गल्दै गल्दैन दुइटै।
खणेपछि गल्छ।
ल ल ल, सबैको होइन ल।
पानी झर्दै मुस्तारी तर।
नत्र त कहाँ डल्ला पर्छ त। मधुको प्र्याक्टिकललाई चाहिँ यस्ता क्युट क्युट चिज बनाएर सुकाएको छ दिदीहरूसित मिलेर। के यो दियो क्या हो, यो दियो, यो के हो? अगरबत्ती गाड्ने चाहिँ क्या यो? फेरि माथिबाट अझै यसरी गाडेर आएछ पुरा स्याउ होला यो। यो सुन्तला जस्तो छ, यो स्याउ जस्तो छ, कति क्युट। इ मसेप्रा रेडी भयो गाइस हाम्रो। इ सुकाएर ट्याकटुक छ।
ठिकै छ।
अब यो 2-3 दिन सुकाएर खुरुम्म बनाएर बट्टामा राख्नुपर्छ। त्यसपछि मजाले ग्रेभीमा राखिदिएपछि तरकारी के खाने भन्ने टेन्सन हुन्न। साथीहरू, म त शरीरले चाय लिएर हिँड्नु भयो।
पैसा छैन यार।
इग्नोर my voice because कहिलेकाहीँ मलाई अलि भित्रबाट उटपट्याङ आउँछ कि बोल्न गर्न चाहिँ उयो गर्नु मन आउँछ। बट त्यो बाहेक कहिलेकाहीँ मलाई यस्तो हुन्छ नि, कहिलेकाहीँ कप बिना मलाई चिया खानु मन लाग्न्न, कहिलेकाहीँ कपमा होइन मलाई गिलासमा चिया खानु मन लाग्छ। के भएको यस्तो? यो के हो नि सङ्केत हो। बट मेन थिङ is कि ऊ मसेप्रा त बने होइन, बट त्यो कर्कलाल चिलायो अरे। हिजो आमाले चिलायो भन्नुभएको थियो सुकाउँदाखेरि पनि, मैले पनि फिजारेँ कि मलाई केही भएन। अनि अहिले चाहिँ बुवाले मिच्नु भयो नि त मजाले, त्यही भएर यो त चिलायो है छोरी नराम्ररी, तेल ल्याउ त यति भन्नुभयो कि, सो तेल लगाइदिन्छु मैले। हामी पनि चिया खाँदै गर्छौँ साथीहरू, चिया खाने आउनुहोस् है, तातो तातो चिया जाडा है, आउँदै गर्नुहोस् है, म चिया खाँदै गर्छु। तेल खानलाई होइन है, लाउनलाई। प्रोजेक्टको त्यही गरेर अनि उस गर्ने हुन् के, सिक्ने हुन् के, केही भए छैन।
चप्पल यहीँ राख्ने छ, भित्र छ कि क्या हो?
बारीमा बाँदर आयो अरे के र, उहाँ रेडिएर जोगिएर आयो। अब यहाँ बारी आउने बेर छैन।
यहाँ त त्यसको निधि त हामीले गरिन्छ कि, यो त हाम्रो घर भयो नि त।
उताबाट आयो भने भागेर दुगुर्नी होलिन् तारा।
सुरुमा
साथीहरू के छ मेरो हातमा हेर्नु नि, यहाँ स्ट्यान्ड छ अनि ट्याकटुक यसो सटर पटर चटर पटर गरेर मैले चाहिँ एउटा दुइटा रिल बनाउँछु भन्ने सोचेको थिएँ, ठ्याक्क लाइन गयो। मेरो त किस्मती खराब है। सो साथीहरू लगभग साँझ पर्न लागेको छ, अँध्यारो चाहिँ भएन, झमक्क भएछ। आमा चाहिँ 3 बजीतिर घाँस काट्न जानुभएको थियो बल्ल, किनभने भैँसी ल्याएको के अरे हरियो घाँस बिहान काट्न जानु भएन, अब आउँदा त थाकेर आउनुहुन्छ। त्यसले गर्दा मैले के गरेँ भने फटाफट माम बसालेँ। मधुलाई माम मनपर्छ, मलाई पनि भात खान मन लाग्यो कि आज फेरि, त्यही भएर भात बसालेँ। दाल सब्जी चटनी बिहानकै थियो। त्यसपछि एक्स्ट्रा के गरेँ भन्दा चाउचाउको रससित भात खान्छु ममा भनेको थिएँ, आज चाउचाउ पनि पकाइदिएँ, धनियाँहरू अलि धेरै राखेर, किनभने धनियाँ प्रशस्त छ। अनि त्यसले गर्दा अर्को फाइदा के भयो भन्दा आमा चाहिँ अब थाकेर आउनुहुन्छ, खाना बनाउने ओर्ने गर्ने कुरा भएन, अब केही बनेको छैन भने बनाउनु कसिन हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ पहिला खाना बनाएर ट्याकटुक्के सबै रेडी, बुवाका लागि रोटी, हामीहरूका लागि भात, अफकोर्स भात दाल सब्जी, अनि मधुलाई खान दिइसकेँ उज्यालैमा, किनभने छिटो पाकेपछि छिटो खाने, ताकि डाइजेसन पनि राम्रो रहन्छ, अनि राति छिटै नै पेट खाली हुन्छ खाना पचेर मस्त निद्रा पनि लाग्छ। त्यसले गर्दाखेरि अरू सबै ट्याक्क रेडी छ। अनि माताश्री आउनुहुन्छ, खानपिन गर्ने ओर्ने गर्छ। गाइस रातिको 9 बजे पुरै गाउँमा हल्ला खोर छ, हाम्रो गाउँमा बाघ आएको छ अरे, बाघ। कहाँ आयो माताश्री बाघ?
बाघ आयो ए भालु
उता माथि माथि कस्तो चिच्यान ल हेर बाघ आयो, ए भालु अरे उहाँले।
भालु
पुरै तल पनि ती बत्ती बाले अनि यता पनि लाइट बाली बाली झिलिमिली झिलिमिली गरेन।
भालियान बुताउन
माया दिदी चिच्याएको सुनेर म बाहिर निक्लेँ कि माथितिर। ऊ बुवा पनि लाइट लिएर हो उहाँ अगाडि जानुभयो। कहाँबाट आएको होला अहिले यो बेला त होइन है बाघ आउनु त, नौदुर्गामा हो नि बाघ आउने, अहिले यस्तो सिजनमा त होइन नि। हिजो बरु बाँदर आयो भनेर भनेको थिएँ।
आर्नपर्तिर ढोका ढाकी राख्दाखेरि गरेर बाख्रा साख्रा थुनेर सुत।
आर्नुपर्तिरै भा त यता त झर्छ है अन। बाख्रा साख्रा अलि तलेस थुन है तारा।
लानु लानु तारा दिदी।
रुममै लडेर सुताउ। छि खोरहरू त तान्न पनि सक्छ। अबे कसरी चिच्यान भाइ, हे त
3 बजाउनु त
यहाँ चिच्याएर क्यार्ने हो र?
3 बजाउने हो
सुन्ने हो क्या, सुन्ने हो।
नि।
लाइट बालेर कोही कोही गरे खान। उके
उतातिर त बर्मातिर त जहिले पनि आँखा के
होइन कि त्यो हार्न परेर माथितिर गएछ कि लाग्छ मलाई।
सुस्केर मार्न मलाई पनि आउँछ, बाघ आयो भने मारिदिन्छु।
सुई सुई गरे खान। कौना कौनाको बाख्रा लिएर जान्छ आज।
माथितिर आएको कि माथितिर आएको।
मम्मी चाबी लाउनु न।
के भयो यस्तो गाउँमा झ्याम झ्याम्ती बाघ आउनु थाल्यो है।
चापी चापी पाउँदैन होइन कि नाटक नगर, चापी सुक्क लाग्छ।
हाम्रो बाख्रा गयो भने
यिनीहरूलाई माया लाएर बिचरा चाबी लाउनु छ।
चाबी चाहिँ म चाबी
साँच्चै
चुक्कल बेसर चुक्कल उस गर्न सक्दैन, सक्दैन।
चुक्कल त सक्दैन होला।
खोड्दै सक्छ, खोड्छ सक्छ।
बेहुनी बाख्रा
छि,
कौना न कौनाको बाख्रा त ट्याप अनि
त्यो पनि त हाम्रो पाडी पनि सानो छ।
यो त लाइट ऊ ओके हुइ हुइ गरे खान।
के नदुर्गा सुन्थ्यो अहिले के हो?
के हो यस्तो? के नौ दुर्गामा हो नि कहिले काहीँ सुन्यो नि, यस्तो त सुनिएको थिएन है गाउँमा त।
आउन झन् कति चिच्चा थिए, तिन ठोक्या थियो अघि नै। कुकुर बुके
धन्यवाद आयो,
फरेन के हो छि,
धन्यवाद आयो नि यताबाट घुम्नु।
बेर पनि छैन। त्यही अगाडि आउला नि ट्याक्कै फेरि। छ्या,
मेन छेउ त हाम्रो हो नि सबभन्दा धेरै।
मेरी आमा नि के भयो यस्तो?
तलतिर सुर्के पाटा त जहिले पनि आउँछ, त्यही हेर्नु है कमल। तल्लो बाको सुर्के पाटाको
आइया
डराउनु पर्दैन।
देख्ने भए पनि
हामी त हेर्दैन जान्न भने
हामीले त देखिराखेका छौँ, जहिले पनि केही पनि गर्दैन।
एउटा
मेरी आमा।
हाम्रो घर त आइरहेको छ भाइ,
अब मैले त देखेको छैन अहिलेसम्म प्रत्यक्ष त।
दुईचोटि आइसक्यो। दुईचोटि देखेको छु मैले, दुईचोटि।
हो यहीँ जो
ए मेरी आमा, बाघै हो
एकचोटि उहाँ, एकचोटि हो त्यही खोरतिर। अनि हामी थतारेर हेरेको, यिनीहरूले थतारेर म त मिलाइदिएँ।
बिचरा। सर म्याडमहरू पनि कतै यतै त झरे होइन भयो गाइस। अगाडि देख्ने नहोप्ले भएर ढल्न सकिन्छ। सुते पाएको छ बरु। टुटु त भित्रै रुममै छ। माताश्री भ्याउनु भयो कि नै काम? मैले पनि एडिटिङहरू के के गर्दै थिएँ क्या मैले। आमा
है पानी त यति।
ल ल
अब डराउँछु क्या यता।
उता माथि माथि हल्ला खोर गरे खान।
यसो झनी छ ठुलो घर।
ल के गर्ने बाघसित हेलो गर्ने
अँ गएछ न।
होइन, रुममा हुनुहुन्छ बुवा त सुत्नु लाउनु भएको। अँ त ढोका लाउने सुत्ने हो कि जोगिने हो? कता जाने यही छ र छिटो छिटो गरेर आर्न परिबाट उता माथि माथि गएको तलतिर झऱ्यो भने त सिधै हाम्रा घरतिर आएछ।
हेर्नु त।
Okay guys, good night.